साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रामेछापको मन्थलीमा निर्माणाधीन अवस्थामै भत्किएको चिस्यान केन्द्र पुनर्निर्माण गरिँदै जनता टेलिभिजनको समाचार प्रभाव। बारामा आजबाट निषेधाज्ञा खुकुलो, दैनिक उपभोग्य व्यवसाय बाहेक अन्य व्यवसाय भने सञ्चालन गर्न नपाइने। र सल्यानमा कृषिकर्मलाई प्रोत्साहन गर्न स्थानीय तह सक्रिय, स्याङ्जाका युवा पशुपालनतर्फ आकर्षित। अब पूरा समाचार। रामेछापको मन्थलीमा निर्माणाधीन चिस्यान केन्द्र भत्किएपछि पुनर्निर्माण सुरु गरिएको छ। चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि कमसल संरचनालाई पूर्ण रूपमा भत्काएर नयाँ संरचना निर्माण थालिएको हो।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि गुणस्तरहीन संरचना भत्काएर पुनर्निर्माण सुरु गरिएको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडको बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्रको पर्खाल भाँसिनुका साथै ढलान समेत फुटेर चिराचिरा परेको थियो।
र उसले मिडियामा जुन कुरो थाहा पाएर आएर उसले सचेत गरायो, उसको जुन प्राविधिक टोलीहरू आएर यो निर्माण गर्ने कम्पनीलाई र काम सुरु भएको छ। यसको लागि विशेष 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 धन्यवाद पत्रकार साथीहरू र मिडियाकर्मी साथीहरूलाई, जुन यो यस्तो भएको छ है, सचेत हुनुहोस् भन्ने हामीलाई जागरुक गराइदिनु भयो।
सानोतिनो पानी पर्दाखेरि नि सबै भाँसेको चर्केको थियो, कामै नलाग्ने भएको थियो सबै। र पछि चाहिँ मिडिया आएर यसको बारेमा सबै देखाएपछि अहिले पुनः यो सबै भत्काएर फेरि चाहिँ बनाउने काम भएको छ। यो काम चाहिँ अब चाहिँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। मिडियाले यति नगरेको भए सायद यो यीमाथि टालटुल गरेर यसलाई ढाकछोप गर्ने काम हुन्थ्यो होला।
जनता टेलिभिजनमा समाचार प्रसारण भए लगत्तै बागमती प्रदेश सरकार र मन्थली नगरपालिकाका तर्फबाट निर्माणाधीन भवनको अनुगमन गरिएको थियो।
अलिकति कम्प्याक्सन चाहिँ अब गर्नुपर्ने त्यो लेभलको त्यहाँ भएर रहेछ। एउटा त के भयो भने त्यो माटोको नेचरले गर्दा पनि त्यो रातो माटो भएको भएर अलिकति उहाँहरूले त्यो अनुसारले चाहिँ ठ्याक्क कम्प्याक्सन गर्नु भएन।
गुणस्तरहीन संरचनालाई पूर्ण रूपमा पन्छ्याएर गुणस्तरीय संरचना निर्माणका लागि मन्थली नगरपालिकाले निर्माण व्यवसायीलाई कागज गराएको छ। साथै चिस्यान केन्द्रको भवनलाई गुणस्तरीय बनाउन मन्थली नगरपालिकाले एकजना प्राविधिक समेत खटाएको छ।
अब हामीले उहाँहरूलाई बोलाएर सबै निर्देशन पनि दिइसकेका छौँ, कागज पनि गराइसकेका छौँ। यो प्रदेश सरकारको 70% र मनपाको 30%को साझेदारीमा यो कार्यक्रम बनेको छ र यसको राम्रोसँग व्यवस्थापन गर्नु मनपाको पनि दायित्व भएको हुनाले मन्थली नगरपालिकाले आफ्नो ओभरसियर, एकजना ओभरसियरलाई त्यो कामका निम्ति हामीले जिम्मेवारी दिएका छौँ।
आयोजना निर्माण क्षेत्रमा राख्नुपर्ने सूचना पाटी भने अझै राखिएको छैन। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय बाराले कोरोना संक्रमण फैलिएपछि गत साउन 18 गतेदेखि लगाएको निषेधाज्ञा मंगलबारबाट केही खुकुलो पारेको छ। सोमबार बसेको कमान्ड पोस्टको बैठकले निषेधाज्ञाको स्वरूप परिवर्तन गरी जनजीवन सहज बनाउँदै लगिने निर्णय गरेको हो।
जिल्ला प्रशासन कार्यालय बाराले कोरोना संक्रमण फैलिएसँगै गत साउन 18 गतेदेखि लगाएको निषेधाज्ञा खुकुलो पारेसँगै जनजीवन सामान्य बन्दै गएको छ। शैक्षिक संस्था, गोष्ठी, सेमिनार, तालिम प्रदर्शन, भेला, cinema hall, party palace, dance bar, पुस्तकालय, shopping mall, spa, salon, beauty parlour, swimming pool, Gymkhana, rickshaw, cycle, ठेला गाडामा गर्ने व्यवसाय र कबाडी सङ्कलन भने बन्द गरिएको छ। यी बाहेक अन्य व्यवसाय बिहान 10 बजेदेखि 4 बजेसम्म खुल्ला हुने भएको छ।
पर्सा र हाम्रो जिल्ला चाहिँ जोडिएको जिल्ला र पर्साले पनि 19 गतेदेखि आंशिक रूपमा खोल्दै गएको अवस्था भएको हुनाले हामीले चाहिँ यो दुई जिल्लाको समन्वयमा हामीले केही सहजीकरण गर्ने गरी केही व्यवस्थापनका कामहरू गर्दैछौँ।
दैनिक उपभोग्यका व्यवसाय बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म खुल्ला गरिनेछ। यता स्वास्थ्य कार्यालय बाराले भने निषेधाज्ञालाई खुकुलो बनाउन नहुने जनाएको छ।
उच्च जोखिममा छ यो जनरल हेर्दाखेरि डाटा हेर्दाखेरि उच्च जोखिममा यो ठाउँ पनि छ। उच्च जोखिममा सिमरौनगढको पनि हिजो अस्ति आयो। त्यसपछि अब जितपुर सिमराको पनि घर घर नै त्यहाँ पनि एउटा फ्यामिलीमा हेऱ्यो भने 4 जना 5 जना एउटा फ्यामिलीकै हामीले डाटा हेरेका छौँ।
बारामा कोरोना संक्रमितको संख्या 930 पुगेको छ। जिल्लामा 60 स्वास्थ्यकर्मी, 23 जना सुरक्षाकर्मी, 5 सञ्चारकर्मी संक्रमित बनेका छन् भने मृत्यु हुनेको संख्या 16 पुगेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
सप्तरीको 15वटा स्थानीय तहमा मंगलबारबाट निषेधाज्ञा हटेको छ। जिल्ला सुरक्षा समितिको सोमबार बसेको बैठकले 3वटा स्थानीय तहमा मात्रै निषेधाज्ञा निरन्तरता दिने निर्णय गरेपछि 15वटा स्थानीय तहमा निषेधाज्ञा हटेको हो। यद्यपि मन्त्री परिषदको निर्णयले सञ्चालन गर्न रोकिए बाहेकका सेवा र व्यवसायहरू स्वास्थ्य सतर्कता सम्बन्धी प्रोटोकलको पालना गरी मात्रै सञ्चालन गर्न भनिएको छ। यसैगरी साप्ताहिक हाट बजार सञ्चालन गर्न रोक लगाइएको छ भने अत्यावश्यक सेवा अन्तर्गतका सवारी साधन मात्रै सञ्चालन गर्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शंकरहरि आचार्यले जानकारी दिनुभएको छ। यसैगरी राजविराज र हनुमाननगर कंकालिनी नगरपालिका तथा तिलाठी कोइलाडी गाउँपालिका क्षेत्रभरि निषेधाज्ञाको म्याद थप गरिएको छ। भदौ 22 गते मध्ये रातिसम्मका लागि 3वटा स्थानीय तहमा जारी गरिएको निषेधाज्ञाको अवधिभर अत्यावश्यक सेवा अन्तर्गतका खाद्यान्न, तरकारी र फलफूलका पसलहरू समेत बिहान 5 बजेदेखि 10 बजेसम्म मात्रै सञ्चालन गर्न दिने निर्णय गरिएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै लमजुङका आइसोलेसन भरिएका छन्। 100 शैय्या सहित निर्माण भएका 3वटा आइसोलेसनका सबै शैय्या भरिएका हुन्। हालसम्म लमजुङमा कोरोना संक्रमितको संख्या 215 पुगेको छ। कुल संक्रमित मध्ये 113 जना संक्रमण मुक्त भए पनि हाल 102 जना आइसोलेसनमा राखिएका छन्। निर्माण गरिएको आइसोलेसन शैय्या भन्दा संक्रमितको संख्या धेरै भएकाले व्यवस्थापनमा चुनौती थपिएको सीएमसीले जनाएको छ।
अहिले लमजुङ जिल्लाभित्र कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ, 215 पुगिसक्यो। त्यसले गर्दा हामीसँग अहिले 100 बेडको आइसोलेसन तयार गरेर राखिराखेका थियो, त्यो पनि पुरा रूपमा चाहिँ भरिएको अवस्था छ, भरिसकेको छ। त्यसले गर्दा थप चाहिँ आइसोलेसन तयारीको लागि हामी लागेका छौँ र जिल्लामा भएका उपयुक्त स्थानमा थप आइसोलेसन कक्षहरू तत्कालै निर्माण गरेर हामी सङ्क्रमितको चाहिँ उपचारलाई अगाडि बढाउँछौँ।
सोमबार थप 26 जनाको पीसीआर रिपोर्टमा कोरोना संक्रमण देखिएसँगै लमजुङमा संक्रमितहरूको संख्या 200 बढी भएको छ। समुदाय स्तरमै कोरोना संक्रमण फैलन थालेपछि सुनसरीमा अहिलेसम्मकै धेरै संक्रमित मंगलबार पुष्टि भएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका अनुसार आज एकै दिन 56 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो संख्या अहिलेसम्मकै उच्च रहेको जनस्वास्थ्य कार्यालय सुनसरीले जानकारी दिएको छ। आज थपिएका संक्रमितसँगै सुनसरीमा 762 जना पुगेका छन्। 350 जना कोरोना मुक्त भएका छन् भने 407 जना संक्रमित छन्। कोरोनाबाट सुनसरीमा 6 जनाको मृत्यु भइसकेको छ। मृतकहरू सबै धरान उपमहानगरपालिकाका रहेका छन्। जनस्वास्थ्य कार्यालयका अनुसार मंगलबार 11 जना महिला र 45 जना पुरुष गरी थप 56 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। इनरुवाका 26, इटहरीका 21 र दुहबीका 7 जनामा कोरोना देखिएको हो। सल्यानका पशुपालक किसानले दुग्ध उत्पादनबाट मनज्ञ आमदानी गरिरहेका छन्। दुध उत्पादनबाट आमदानी बढ्न थालेपछि गाई भैँसी पालनमा किसानको आकर्षण बढ्दै गएको हो।
दुग्धजन्य पदार्थको माग बढेसँगै सल्यानमा विभिन्न पेसा व्यवसायमा लागेका युवाहरू पशुपालनतर्फ आकर्षित बनेका छन्। सामूहिक र एकल गरी व्यवसायमा संलग्न भएका युवाहरूले मनज्ञ आम्दानी गरिरहेका छन्।
यातायातका मान्छेले पनि भैँसी पाल्नुपर्छ, यातायातका मान्छेले पनि केही पेसा गर्नुपर्छ। अब यातायात भन्दा अलिकति यसलाई पनि टेवा दिनु पर्यो। हामीले नगरेपछि हामीभन्दा अलि नयाँ पुस्ताले के देख्लान्, के गर्लान्।
केही समय अघिसम्म सल्यानमा उत्पादन गरेको दुधले बजार नपाउँदा निराश भएका किसानहरू डेरी सञ्चालनमा आएसँगै दुध खपत भएपछि हर्षित भएका छन्।
लगनशील र मेहनत भयो भनेपछि तपाईँको निरन्तरता पायो भनेपछि व्यवसाय सफल हुन्छ। र अब जति हाम्रो आम्दानी छ पहिला त्यसको डबल मासिक रूपमा हाम्रो 1 लाख रुपियाँ आम्दानी मासिक रूपमा थपिने यो कार्यक्रमबाट मैले सोचेअनुसार।
स्थानीय स्तरमा उत्पादित दुध, दही, खुवा, पनिर लगायतका दुग्धजन्य वस्तु खरिद गर्न पाउँदा उपभोक्ता पनि हर्षित छन्।
पहिले चाहिँ डेरी नहुँदा चाहिँ हामीलाई दुधहरू दहीहरू लिन एकदमै गाह्रो हुन्थ्यो भनेपछि अहिले चाहिँ नजिकै हुँदाखेरि जति बेला आउँदाखेरि पनि हामीले दुध दहीहरू पाउन सक्छौँ, एकदमै सजिलो भएको छ।
सल्यानमा दुधको माग बढ्न थालेपछि किसानहरूलाई भैँसी पालन तथा डेरी व्यवसायमा आकर्षित गराउन पशु स्वास्थ्य सेवा कार्यालयले समूह निर्माण गरी सहकारीलाई अनुदान तथा आवश्यक सामग्री सहयोग गर्दै आएको छ।
सहकारी फर्म, यो उद्योग हैन, कम्पनी यी सबैलाई चाहिँ हामीले चाहिँ के गरेका थियौँ भने पहिला ट्रेनिङ दिएर तपाईँहरू चाहिँ यो गर्नुहोला भने सम्पूर्ण चाहिँ त्यसको बारे जानकारी गराइकन हामी त्यो दिन्छौँ।
दुग्ध उत्पादन बढाउन सल्यानको बागचौर नगरपालिका र कुमाक गाउँपालिकाले विगत 2 वर्षदेखि भैँसीलाई सुत्केरी भत्ता दिँदै आएका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका स्याङ्जाका पिताम्बर डुम्रे अहिले स्वदेशमै पशुपालन व्यवसायमा लाग्नु भएको छ। साउदीमा 10 वर्ष बस्नुभएका डुम्रे अहिले वालिङ नगरपालिका वडा नम्बर 12मा पनियारे कृषि तथा पशुपालन फार्म स्थापना गरी पशुपालन व्यवसायमा लाग्नु भएको हो।
वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा 10 वर्ष बस्नुभएका स्याङ्जाको वालिङका पिताम्बर डुम्रे अहिले स्वदेशमै पशुपालन व्यवसायमा लाग्नु भएको छ। पनियारे कृषि तथा पशुपालन फर्म स्थापना गरी डुम्रेले विदेशमा सिकेको सिपलाई स्वदेशमा लगाउनु भएको हो।
5जना पार्टनरबाट 10वटा भैँसीबाट सुरु गऱ्यौँ हामीले। हाम्रा साथीहरू चाहिँ एक वर्षमै अब इन्कमपट्टि नभएको हुँदा उहाँहरूले छोड्नुभयो। मैले नगर्ने हो भने यिनी युवाले कसैले पनि फर्म गर्छौँ भनेर आँट्दैनन् भन्ने सोचले मैले गर्नै पर्छ भन्ने सोचले मैले गरेँ। अब राम्रो छ।
दैनिक 320 लिटर दुध उत्पादन गर्दै आउनुभएका डुम्रेले उत्पादन भएको दुध झलुङ्गे बजार, वालिङ, मिर्दी, बेयरघारी लगायतका ठाउँमा बिक्री गर्दै आउनुभएको छ। मासिक 9 लाखको कारोबार हुने गरेकोमा 7 लाख खर्च कटाएर महिनाको 2 लाख बढी आम्दानी गर्दै आएको डुम्रेको भनाइ छ।
320 लिटर दुध छ हाम्रो अहिले दैनिक। र दुध हामीले वालिङ झलुङ्गे हुँदै वालिङ मिर्दी तपाईँको बयरघाट तक पुर्याउँछौँ। र हाम्रो मासिक सेल भनेको तपाईँ 9 9.5 लाख जति हुन्छ मासिक सेल। र 7 लाख चाहिँ हाम्रो खर्च छ, प्लस बचत भनौँ जति।
केही महिनादेखि कोरोना सङ्क्रमणको जोखिमका कारण कामदार नभएपछि समस्या भएको डुम्रे बताउनुहुन्छ।
कोरोनाले गर्दाखेरि धेरै समस्याहरू भएको छ। अब त्यो कामदारमा पनि समस्या छ, कोही घर आउन पाएको छैनन्, कहीँबाट ल्याउन सकिएको छैन कर्मचारी, मेन पावरको बडा समस्या छ। दुधलाई पनि हल्का गाह्रो भएको छ। तपाईँको जति अब मान्छे सब गाउँतिर छन्, बजारमा कोही छैनन्, दुध बिक्री पनि गाह्रो गाह्रै छ।
2071 सालमा 25 लाख रुपियाँबाट सुरु गरेको फर्ममा अहिले 2 करोडभन्दा बढी लागत लागेको छ। फार्ममा गाई र भैँसी गरी 60वटा दुहुना छन् भने 50वटा पाडापाडी गरी 110वटा वस्तुभाउ रहेका छन्। स्याङ्जाबाट हिमलाल पराजुलीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। रामेछापको मन्थलीमा निर्माणाधीन अवस्थामै भत्किएको चिस्यान केन्द्र पुनर्निर्माण गरिँदै जनता टेलिभिजनको समाचार प्रभाव। बारामा आजबाट निषेधाज्ञा खुकुलो, दैनिक उपभोग्य व्यवसाय बाहेक अन्य व्यवसाय भने सञ्चालन गर्न नपाइने। र सल्यानमा कृषिकर्मलाई प्रोत्साहन गर्न स्थानीय तह सक्रिय, स्याङ्जाका युवा पशुपालनतर्फ आकर्षित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।